एउटा महत्त्वपूर्ण दिन यो सङ्घको इतिहासमा एउटा आयाम थप्नु भएको छ। एउटा आफ्नो बिचको भएको मनोमालिन्यलाई मेटाएर सङ्घलाई एक सूत्रीय अभियानमा लैजाने क्रममा आज एउटा कोसे ढुङ्गा स्थापित भएको मान्नुपर्छ। यसलाई मिलेर जाँदा राम्रो हुन्छ, फुटेर जाँदा चाहिँ राम्रो हुँदैन। अब गैर आवासीय सङ्घको आफ्नो हित के हो? पहिलो त त्यो आफूले हेर्नु पर्यो। विदेशमा जाने भन्ने बित्तिकै सबै त सुखी त हुँदैन, त्यहाँ त निकै परिश्रम गर्नुपर्छ। परिश्रम गरेरै त्यहाँ चाहिँ स्थापित हुन पनि सरल छैन। मेहनत गर्नेले त्यहाँ स्थापित हुन सक्छन्, मेहनत नगर्नेले स्थापित हुन सक्दैनन्। कठिन पनि छ। हामी जाँदा ओर्दा देखेका छौँ कति कठिनाइ भोगेर कति जीवन व्यतीत गरेको पनि देखिन्छ। कति मेहनत गरेपछि मात्रै एउटा सफलता आउँछ। विदेशमा बस्नेहरूलाई स्वतः आफ्नो मुलुकको त हरेक मुलुकका जनतालाई आफ्नो मुलुकको माया हुन्छ, आफ्नो माटो हुन्छ को माया हुन्छ। विदेशमा गयो, त्यहाँको लक्ष्य के हुन्छ, म यहाँ काम गर्न आएको हुँ, यहाँ केही न केही आर्जन गर्न आएको हुँ भन्ने हुन्छ। तर मुलुकमा आइसकेपछि मुलुकको माटोको त्यो गन्ध अर्कै हुन्छ। आपसमा साथीभाइहरूसँग भेट्दाखेरिको त्यो यति उत्साह हुन्छ कि स्वर्ग आए जस्तो हुन्छ त्यो। त्यसैले गर्दा जतिकै विदेशमा गएर बस्न परे पनि, त्यहाँ सुख सुविधा भए पनि, यहाँ केही नभए पनि आफ्नो मुलुक त आफ्नो मुलुकै हुन्छ। र जो गैर आवासीय हुनुहुन्छ उहाँहरूले निश्चय नै यो ठान्नुहुन्न कि म नेपालको होइन, मेरो यो देशसँग कुनै लगाव छैन भन्ने चाहिँ त्यो सोच्न पनि हुँदैन। किनभने नेपाली त आखिर नेपाली रगत हो, नेपालकै हो, नेपाली नै हुन्छन्। होला नागरिकताले एउटा रूप देखाइदियो होला, त्यसमा चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ एउटा सेकेन्ड क्लास जस्तो बनायो होला, त्यो पनि हुनसक्छ। यहाँहरूको उपस्थिति बलियो उपस्थिति है, आज जुटेकोबाट चाहिँ बलियो उपस्थिति भयो, एकदम एक हुनुभयो नि। अब यो पदसदका कुरालाई लिएर हाम्रो यहाँ राजनीतिक दल, अब तपाईँहरू बाहिरिया होइन, भित्रैका हाम्रो आफ्नै परिवारभित्रको सदस्य होइन, बाहिर नबस्नु भएको छ। तपाईँहरूलाई थाहै छ कि यहाँ पोलिटिकल पार्टीमा के भइरहेछ, एकदमसँगले पदकै लागि छिना झपटी एक आपसमा होइन, पार्टीहरूकै त्यही भइरहेछ। कमसेकम तपाईँहरू मिले जस्तो त्यो दलमा पनि एउटा मेलमिलाप, दलहरूको बिचमा पनि, दल दलको बिचमा पनि मेलमिलाप, दलभित्र पनि मेलमिलापको आवश्यकता छ। विभिन्न दलको पनि एक आपसमा पानी बाराबार जस्तो देखिन्छ। त्यस्तोले त देश चल्दैन नि, मुलुक चल्ने सिस्टम पो छ त। पोलिटिकल पार्टीमा पनि एउटाले जित्ने एउटाले हार्ने हुन्छ, हार्नेले जहिले पनि त्यो जित्नेले गरेको कामको उसले चाहिँ तेरो यहाँ गल्ती छ यहाँ भनेर औँल्याइरहन्छ, देखाइरहन्छ होइन। तर के छ भने पदै खोज्न त जाँदैन नि, सरकारै भङ्ग गराएर आफू फेरि पदमा जाने त्यो त गर्दैन, काम गर्न त दिइरहन्छ जित्नेलाई। अनि बाहिर बस्नेले अर्को पटकको अपेक्षा त्यसलाई आशा गरेर उसले के गर्छ भन्दाखेरि होप गरेर बसिरहन्छ, उसको खोटहरू देखाइरहन्छ, उसले गरेको विरोधलाई मूल्याङ्कन गरेर अर्कोपल्ट जनताले ल यो भएको बहालवाला सरकारले गर्न सकेन, ल विपक्षलाई दिउँ न त भोट भनेर दिन्छ। त्यो हो सिस्टम। तर।